हेलो दर्शकवृन्द नमस्कार, राधे राधे, सेवा सेवा रोटा हिडेले छोरले जो लोकपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु भन्दै आजको भ्लग लिएर म आइसकेको छु। तपाईँहरू सबैलाई यो मेरो कटुवाल शिशिर भ्लगमा स्वागत छ। दर्शकवृन्द तपाईँहरू यो मेरो च्यानलमा पहिलोचोटि जोडिँदै हुनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्द आजको कन्टेन्ट छ हाम्रो सुनिता बहिनी सोनाम र समीर भाइलाई चाहिँ भेट्नलाई म फाइनली चाहिँ जनाई पुण्य अथवा रक्छ्या बन्धनको दिन यसरी भेट्दै हुनुहुन्छ। हेर्नुहोस् त यो पछाडि यो मेरो ब्याकग्राउन्डमा चाहिँ उहाँले आफ्नो उपहार लिएर गएर चाहिँ समीर भाइलाई सोनाम भाइलाई चाहिँ उहाँले चाहिँ यसरी खुसी हेर्नु त उहाँ गएर चाहिँ उहाँ चाहिँ आफ्नो भाइहरूलाई आफ्नो माइतीलाई होइन कसरी चाहिँ अब कसरी चाहिँ के गरेर खुसी पार्ने होइन। रक्छ्या बन्धनको दिन चाहिँ उहाँ चाहिँ आफ्नो सोनाम भाइलाई चाहिँ गएर चाहिँ उहाँले आफ्नो एउटा उपहार स्वरूप चाहिँ दिँदै हुनुहुन्छ। उहाँले सो उपहार के लगिदिनु भएको छ अब त्यो झोलामा त अब हामीलाई थाहा छैन होइन। उहाँले चाहिँ उपहार लगेर दिएर चाहिँ एकदमै खुसी खुसी साथ बिचरा हेर्नु कति हाँसी खुसी रहेका छन् भाइ ती सोनाम भाइ। दर्शकबिन उहाँहरूको यो चेली माइतीको होइन माया देख्दा पनि हेर्नु एउटा अचम्मै लाग्छ कि उहाँहरूको माया यस्तो माया हेर्नुहोस् उहाँहरू यस्तो खुसी साथ होइन यस्तो खुसी साथ उहाँहरूले चाहिँ इन्जोय सेलिब्रेसन गर्नुभएको छ रक्छ्या बन्धनको दिन होइन। यो सोनाम समीर भाइ उहाँहरू फ्यामिली सबैजना सोनाम समीर भाइलाई पनि भेट्नलाई चाहिँ फ्यामिली आफ्नो आफन्तहरू आउनुभएको रहेछ बाहिरबाट त कहाँबाट आउनुभएको उहाँहरू आउनुभएको रहेछ। यति धेरै खुसी हुनुहुन्छ उहाँहरू हेर्नु त यस्तो खुसी हो। मेरो पछाडिको ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ होइन। उहाँहरू दिदी भाइ होइन सबैजना मिलेर हाँसी खुसी एकदमै रमाइलो गरिराख्नु भएको छ। यो रमाइलो उहाँहरूको यो रमाइलो दिन कहिले पनि यसरी चाहिँ सधैँभरि उहाँहरूको चाहिँ यस्तै रमाइलो भइराखोस्। यो खुसी यो हाँसो यो बहिनीको हाँसो यो भाइको हाँसो सधैँभरि यसरी नै रहिराखोस्। दर्शकबिन उहाँहरू त कति राम्रो हुनुहुन्छ उहाँहरूको ठ्याक्कै जस उहाँहरूको फेस पनि ठ्याक्कै दिदी दिदी भाइकै जस्तो छ नि त उहाँहरूको हाँसो होइन। उहाँहरूको हाँसोदेखि लगेर हरेक थोक चाहिँ हेर्नु तिनजना हेर्दाखेरि झन् उहाँहरू कति चाहिँ कति कति रमाइलो छ उहाँहरूको जिन्दगीलाई हेर्नु त। यस्तो यस्तो माया होइन यस्तो माया उहाँहरूको यति धेरै गाढा माया छ। यस्तो माया देख्दाखेरि मान्छेलाई कति डाहा पनि लाग्दो हो। उहाँहरूको माया सधैँभरि यस्तै रहिराखोस्। दर्शकबिन उहाँ रक्छ्या बन्धनको दिन चाहिँ आफ्नो भाइहरूलाई भेट्नलाई अथवा भाइहरू सँगै हुनुहुन्छ अहिले उहाँनिर उहाँ जस भनौँ न अब हस्पिटलबाट हाम्रो समीर भाइलाई हस्पिटलमा चाहिँ उहाँले सबै सहयोग गरेर सबै थोक उपचारहरू गरेर चाहिँ उहाँले उहाँ घरमै लिएर जानुभएको छ। बिचरा समीर भाइ हेर्नु त त्यहाँनिर सोनाम भाइ समीर भाइ सबैजना तिनजना एक दिदी दुई भाइ। ओहो हो हो कति खुसी उहाँहरूको यो परिवार, कति कति खुसी यो चेली माइतीको चाहिँ रिलेसन माया ममता भनेको सानै बच्चादेखि हुर्केर सबैजना सधैँभरि एकै ठाउँ बस्ने रहर कसलाई हुँदैन र। यसरी नै उहाँहरू सधैँभरि बस्नु, यसरी नै सधैँभरि खुसी रहनु होला। तपाईँहरूको यो माया ममता देखेर मलाई एकदमै खुसी लागेको छ। जे होस् तपाईँ सुनिता बहिनी जुन सुनिता बहिनी हुनुहुन्छ सुनिता बहिनीको लागि होइन सोनाम समीर भाइको लागि उहाँहरू भेट हुनु भनेकै उहाँहरू चाहिँ कुनै जन्ममा अथवा कुनै पूर्व जन्ममा चाहिँ पक्कै पनि चेली माइती हुनुहुन्थ्यो होला सायद, त्यही भएर अहिले यो जन्ममा पनि उहाँहरू सँगै हुनुहुन्छ होइन। र उहाँहरू फेरि अब कता बजारतिर जाने हुनुहुन्छ होला सायद, बजारतिर केही सपिङ गर्न जाने हुनुहुन्छ अथवा कता जाने हुनुहुन्छ फेरि सपिङ गर्नुतिर लानुभएको होला सुनिता बहिनीले आफ्नो भाइहरूलाई होइन। जे होस् भाइ भन्दा पनि सोनाम भाइलाई चाहिँ बजारतिर लिएर जाने हुनुहुन्छ फेरि गाडीमा उहाँले। र बजार पनि पुगेर उहाँ फाइनली चाहिँ अब अहिले उहाँहरू केही किन्दै हुनुहुन्छ। अब के अब आफ्नो भाइलाई अथवा आफ्नो सपिङ गर्न जानुभएको होला सायद बजारमा अथवा घरमा कता जानुभएको हो होइन। जे होस् उहाँहरूको यो माया सुनिता बहिनीले उहाँहरू भाइहरूलाई गर्नुभएको यो माया यो खुसी सधैँभरि यस्तै अटल रहिरहोस्, जिन्दगीभरि यस्तै यस्तै रहिरहोस्। सुनिता बहिनी सोनाम समीर भाइ उहाँले केही किन्नलाई चाहिँ हेर्दै हुनुहुन्छ। सुनिता बहिनीले किन्नुहोस्, आफ्नो भाइलाई खुसी पार्नुहोस् बहिनी होइन। यही नै शुभकामना छ तपाईँहरूको सधैँभरि यस्तै रहिराखोस् यो माया प्रेम यो चेली माइतीको होइन। यस्तै छ। किनिसक्नुभयो फाइनली। अब किनिसकेर बजारतिर घरतिर जाँदै हुनुहुन्छ, सायद घरतिर जाँदै हुनुहुन्छ अथवा रमाइलोको लागि अब बजारतिर घुम्दै हुनुहुन्छ। हेर्नुहोस् त, यस्तो रमाइलो दिदीभाइको चाहिँ यो जोडी होइन, चेली माइतीको यो जोडी सधैँभरि यस्तै अटल रहिरहोस्, सधैँभरि अचम्मभरि रहिरहोस्। तपाईँहरूको यो माया प्रेम, यो रिलेसन तपाईँहरूको एउटै कोखबाट नजन्मे पनि जे होस्, समीर भाइ र सोनाम भाइको लागि चाहिँ म आमा नै बनेर आउनुभयो क्या। आमा नै भन्दा पनि केही फरक पर्दैन, आमा भन्दा पनि अझै धेरै माया ममता दिनुभएको छ हाम्रो सुनिता बहिनीले। सुनिता बहिनीको हाँसो हेर्नुहोस्, खुसी हेर्नुहोस्। यो हाँसो खुसीमा कसैको आँखा नलागोस्, कसैको नजर नलागोस् दर्शकबिन। एकदमै उहाँहरूको यो हाँसो खुसी सधैँभरि यस्तै रहिराखोस्। चेली माइतीको यो माया प्रेम ममता, सुनिता बहिनीले पनि आफ्नो चेलीको चाहिँ कसरी चाहिँ आफ्नो भाइहरूलाई चाहिँ भनौँ न गाइड गर्ने, कसरी के गर्ने भनेर चाहिँ उहाँलाई सबै कुरा थाहा छ। आफ्नो भाइलाई चाहिँ कसरी चाहिँ अब खुसी पार्ने होइन, कसरी आफ्नो खुट्टामा उभ्याउने, कसरी पढाउने, कसरी बढाउने भन्ने कुरो उहाँ सबैलाई थाहा छ। पहिल्यैदेखि सानैदेखि चाहिँ एकै ठाउँमा हुर्केर बढेर चाहिँ उहाँले चाहिँ आफ्नो भाइलाई आफ्नो यति धेरै माया गरेर चाहिँ हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। अहिले तर लमजुङमा हुनुहुन्छ भाइहरू, बहिनी यता हुनुहुन्छ। ठिक छ, तपाईँहरूको यो सम्बन्ध, तपाईँहरूको यो नाता सदैव रहिरहोस्। सुनिता बहिनी, सोनाम भाइ, समीर भाइ। उहाँहरू अहिले फाइनली चाहिँ बजारमा जानुभएको रहेछ। बजारमा रमाइलो हेर्नलाई अथवा रमाइलो लाखे जात्रा हेर्नलाई जानुभएको रहेछ। लाखे जात्रा हेर्नुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। दुई दिने जिन्दगानी हो, रमाइलो गर्नुपर्छ। सुनिता बहिनी, सोनाम भाइ होइन, बजार जानुभएको छ, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस्। यही नै खुसी हो, सबैभन्दा ठुलो कुरो यही नै हो। मरेर लानु के छ र दुई दिनको जिन्दगानी होइन। खुसी, तपाईँहरू खुसी खुसी साथ बाँच्नु होला। सधैँभरि तपाईँहरूलाई चाहिँ आशीर्वाद छ मेरो। सम्पूर्णले आशीर्वाद माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ तपाईँहरूलाई। तपाईँले गरेका कर्मकाण्डहरू यति धेरै राम्रा छन्, यति धेरै चाहिँ तपाईँको तारिफ गरेर कहिले पनि सकिँदैन सुनिता बहिनी। हो दर्शकबिन सम्पूर्णलाई थाहा छ कि यस्तो हो उहाँहरू, यस्तो उहाँ चाहिँ सुनिता बहिनीले यस्तो गर्नुभएको छ, उस्तो गर्नुभएको छ। हस्पिटलदेखि लगेर सोनाम समीर भाइलाई अहिले मात्र होइन, पहिल्यैदेखि सानैदेखि उहाँले चाहिँ माया ममता दिएर हेर्नु त उहाँहरूको हाँसो, उहाँहरूको खुसी यति धेरै सधैँभरि तपाईँहरूको यो हाँसो यस्तै रहिराखोस्। सोनाम भाइ, दिदी सुनिता होइन, बहिनी, तपाईँहरूको सधैँ यस्तै रहिराखोस्। यस्तै खुसी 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 साथ चाहिँ तपाईँहरू सधैँभरि जिन्दगी बिताउनु होला। यस्तै तपाईँहरूको माया, यस्तै ममता यस्तै रहिरहोस्, अजम्बरी होस् भन्दै दर्शकबिन, आजको यो मेरो छोटो मिठो भ्लग थियो हाम्रो सुनिता बहिनी सोनाम भाइको बारेमा। मैले यो मेरो कन्टेन्ट भ्लग लिएर आएको थिएँ। तपाईँहरूलाई यो मेरो च्यानल कस्तो लाग्छ, यदि मन परेमा कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यो मान्छेले कस्तो यो के लिएर आयो, कस्तो खालको भ्लग लिएर आयो, के यसले के चाहिँ भन्न खोजेको भनेर तपाईँलाई यदि मनपर्छ, यदि तपाईँहरूलाई यो व्यक्ति पनि अगाडि बढोस् भन्न चाहनुहुन्छ भने कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला दर्शकबिन। Okay, see you next vlog भन्दै ओके, बाई बाई,